नागरिक शिक्षा भनेको नागरिक चेतनालाई समयानुकूल, व्यावहारिक र परिष्कृत गर्ने माध्यमलाई नागरिक शिक्षा भनिन्छ।
नागरिक शिक्षा।
ए हो, यो अब लेख्दा लेख्दै भाषामा अलिकति मिस्टेक भइगएको छ होइन? थाहा पाउनुभयो?
के भएछ सर? भनेको लेखेँ।
थाहा पाइसक्नु होला। भनेको भनेर सुरु गर्नुभयो अनि नागरिक शिक्षा भनिन्छ भन्यो। भनेको चाहिँ यस्तो हो भन्नु पर्यो नि त, कि भन्नाले भनेर सुरु गरेपछि हामीले बुझिन्छ भनेर टुङ्ग्याउनु पर्छ। भनेको भनेपछि अन्तिममा यस्तो हो मात्रै लेख्नु पर्यो क्या अन्तिममा।
हो।
त्यति ठुलो प्रभाव त पर्दैन, तर अलिअलि त परिहाल्छ क्या, ए कस्तो शुद्ध शुद्धि पनि रहन्छ भन्ने खालको परिहाल्छ नि त जाँच्नेलाई।
भाषा नागरिक चेतनालाई भनेर लेखायो भने हुन्थ्यो होला। हो लेखिदिनु पर्ने हो सर, हो भनिन्छ भने।
ल छ है, अञ्जना मिस आउनुभयो, ठ्याक्कै 8 बजे आउनुभएछ। 8 बज्नुभन्दा 2-4 मिनट अगाडि आउनुहुँदा पनि हुन्छ।
अनि एक असल नागरिकको रूपमा स्थापित गर्न चाहिँ नागरिक शिक्षाले मद्दत गर्दछ।
हो ल, अञ्जली मिस पनि आउनुभयो। ल सबैजना भेला भयो अब चाहिँ। अब प्रकाश सर चाहिँ अब भ्याउनु होला, भ्याउनु भयो त ठिकै छ। ल तपाईँहरूलाई स्वागत छ सबैजनालाई। अनि हामीले चाहिँ स्वस्ति मिश्र मैले सुरु गरिसक्यौँ है। हामीले अब यो उहाँकोले पठाउनु भएको प्रश्नलाई हेर्दैछौँ। ल सबभन्दा सुरुमा नागरिक शिक्षाको परिचय दिनुभयो। नागरिक शिक्षा भनेको के हो त भन्दा भनेको नागरिक चेतनालाई समयानुकूल, व्यावहारिक र परिष्कृत गर्ने माध्यम हो भन्नु पर्यो। त्यहाँ चाहिँ माध्यमलाई नागरिक शिक्षा भनिन्छ होइन, माध्यम हो भन्न सकिन्छ। अनि यो चाहिँ नागरिक शिक्षा भनेको चाहिँ खासमा चाहिँ एक प्रकारको माध्यम रहेछ होइन। के हो त भन्दा माध्यम हो। यो माध्यमले चाहिँ के गर्छ त भन्दाखेरि नागरिकहरूलाई अथवा देशवासीहरूलाई, देशमा बसोबास गर्ने नागरिकहरूलाई सूचना र सिकाइको माध्यमबाट लोकतान्त्रिक विधि र संस्कार युक्त बनाउँछ, उनीहरूलाई सचेत बनाउँछ, जिम्मेवार बनाउँछ होइन, अधिकारको खोजी मात्रै होइन दायित्व पनि पुरा गर्ने बनाउँछ। जे होस् समग्रमा भन्दा एउटा असल नागरिक बन्न सहयोग पुर्याउने एउटा माध्यम हो। त्यति भन्दा पुगिहाल्छ, यो ठिक छ। खालि यहाँदेखि यताको यति चाहिँ माध्यम हो मात्रै हुन्छ।
यसले चाहिँ देश आर्थिक, राजनीतिक, सांस्कृतिक विविध पक्षहरूको बारेमा जानकारी गराएर एउटा असल नागरिकको रूपमा स्थापित गर्छ।
हो, त्यति कुरा हो। नागरिक शिक्षाले चाहिँ व्यक्तिलाई
मैले ठाउँ न ठाउँ सक्यो, मैले छोडिदिएँ, निष्कर्ष लेखिनँ।
अब ए जसले एक असल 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 ए दुई ठाउँ असल बनाउनु भएछ, असल नागरिकको रूपमा स्थापित गर्न मद्दत गर्छ। हरेक व्यक्तिलाई चाहिँ असल नागरिकको रूपमा असल नागरिक बनाउनलाई मद्दत गर्छ। जिम्मेवारी बोध भएको होइन, सचेत नागरिक बनाउँछ। यो सबै कुरा त महत्त्वमा आइहाल्छ। किन प्रदान गरिन्छ त भन्दा पहिलो महत्त्व लेख्नु भएको छ, अलिकति ठुलो बनाइदिनु पर्यो। नागरिक कर्तव्य र अधिकारप्रति सचेत गराउन, यसले चाहिँ सचेत गराउँछ है। अर्को बहुमतको कदर र अल्पमतको सम्मान गर्ने। यहाँ ओ बिग्रियो फेरि कुरा, सासानो कुरा, ठुलो कुरा त होइन। यो माथि सचेत गराउन यो महत्त्वपूर्ण छ भनेपछि अब तलतिर बहुमतको कदर र अल्पमतको सम्मान गर्ने लोकतान्त्रिक मान्यताको विकास गर्न, ए ल ल वाक्यको पुरा चाहिँ यहाँ तल भएको छ नि त, पुरा विकास गर्न, यो ठिक छ। नागरिकलाई राजनीतिक चेतना प्रदान गरी राजनीतिमा सक्रिय सहभागितालाई, हजुर
यो अल्पमतको कदर, अल्पमतको सम्मान नलेखिकन लोकतान्त्रिक मूल्य मान्यताको विकास गर्न लेख्दै नि हुन्छ होला है।
लोकतान्त्रिक मूल्य मान्यता भन्ने बित्तिकै त्यो अल्पमतको कदर गर्ने कुरा, बहुमतको कदर गर्ने कुरा, दुइटै कुरा त्यहाँ आइहाल्छ नि त।
किन लेख्नु?
अलिकति त्यो लेख्दा पनि बिग्रेन, तर अलि लामो हुन्छ। त्योभन्दा त्यति नै लोकतान्त्रिक आचरणयुक्त व्यवहार गर्न सक्ने बनाउन अथवा लोकतान्त्रिक मूल्य मान्यताको विकास गर्न भन्दा नै काफी पुगिहाल्छ। अब तेस्रो कुरा, तेस्रोमा छ नागरिकलाई राजनीतिक चेतना प्रदान गरी राजनीतिमा सक्रिय सहभागितालाई प्रोत्साहन गर्न। राजनीतिक चेतना प्रदान गरी राजनीतिमा सक्रिय सहभागितालाई प्रोत्साहन गर्न। राजनीतिमा सक्रिय सहभागितालाई प्रोत्साहन गर्न यो राख्न पनि सकिन्छ, तर सबैले राजनीति गर्ने भन्दा पनि राजनीतिक गतिविधिप्रति चाहिँ सचेत रहन, चेतनशील रहन हुन्छ है।
सक्रिय राजनीतिमा लाग्नु भन्ने बित्तिकै चाहिँ फेरि सबै पार्टीमा लागेर राजनीति गर्नु भन्ने बुझाउँछ नि त यसले। त्यसैले राजनीतिक गतिविधिप्रति चाहिँ सचेत रहन, जानकार रहन भन्ने कुरा चाहिँ सही हो है। ल, यो सक्रिय सहभागी भन्दा
उद्देश्य चाहिँ एउटा असल नेतृत्वको विकास गर्ने पनि हो नि त राज्यको लागि। अनि त्यही भएर त्यसलाई पनि प्रोत्साहन भन्ने र कोही त नेता प्रधानमन्त्री पनि हुन्छन् नि त, फेरि नि देश हाँक्छन् नि त।
नागरिकलाई त्यो किसिमले हेर्दाखेरि त ठिकै देखिन्छ, तर सबै मान्छे त्यता लागिदियो भने चाहिँ फेरि अप्ठ्यारो हुनसक्छ। लोकतान्त्रिक संस्कारको पालना गर्न, लोकतान्त्रिक संस्कारको पालना गर्न र अनि माथिको त्यो के भन्छ लोकतान्त्रिक मूल्य मान्यताको विकास गर्न, झन् होइन चाहिँ उस्तै छ, अलिकति त फरक पनि छ, ठिकै छ। अब देशको आर्थिक, राजनीतिक, सांस्कृतिक विकास र नैतिक विविधता, नैतिक के भन्नुभयो, सामाजिक, आर्थिक, सांस्कृतिक विकास र नैतिक
जानकारी गराउन,
विविध भन्नुभएछ है, र सांस्कृतिक विकास र नैतिक विविध।
सांस्कृतिक र
ए यहाँनिर अलिकति त्यो भाषा छनौटमा मिलेको छैन कि, अर्थ ठिकै छ। देशको सामाजिक, आर्थिक, सांस्कृतिक तथा नैतिक, सांस्कृतिक, नैतिक तथा विविध विषयमा भन्नुभएको हुन्थ्यो, र नैतिक विविध विषयमा भन्दा चाहिँ अलिक अनौठो अनौठो जस्तो भएछ,
अलि मिलेन चट्टै सुन्दा, अलि नमिले भन्दा पनि अलिक कस्तो कस्तो भयो जस्तो, अलि मिठो नभए जस्तो।
मिठास आएन भनेको यस्तो गर्दा ठिक हुन्थ्यो, सामाजिक, राजनीतिक, सांस्कृतिक अनि यो विकास नभनेको विकासलाई चट्ट छोडिदिने, यानि विकास नलेख्नु, सांस्कृतिक, नैतिक तथा विविध विषयमा अथवा विविध नभनिकन नैतिक आदि विषयमा भनेर भन्दा भयो नि त, विचार नराखिकन, अथवा सांस्कृतिक तथा नैतिक विकास, नैतिक विषयको विकास सम्बन्धमा जानकारी गराउन भनेर अलिकति यसलाई मिलाउनु पर्यो। अर्को छ विविधताको सम्मान गर्न, ठिक छ। देशको शासन पद्धतिको बारेमा जानकारी दिन, त्यो ठिक छ। सकेसम्म अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ भने सरल वाक्य सजिलो प्रकारले लेख्नुपर्छ। नागरिक शिक्षा भन्ने बित्तिकै नागरिक चेतनाको विकास गर्ने कुरा हो, राष्ट्र प्रेम जगाउने कुरा हो होइन, अनि राष्ट्रमा भइरहेका गतिविधिहरूबारे चाहिँ सचेत हुने हो। त्यसैले बरु त्यो आर्थिक सामाजिकको कुरामा चाहिँ यसो गर्न सक्नुहुन्छ होइन, सामाजिक, आर्थिक, राजनीतिक पद्धतिबारे जानकारी जनतालाई चाहिँ अथवा नागरिकहरूलाई चाहिँ जानकारी गराउन, त्यसको विषयमा चाहिँ सचेत बनाउन भनेर लेखिदिने भने सहिलो हुन्छ है त्यसलाई।
सर मैले यसमा अलिकति अनुभव गरेको यो नागरिक यो लेख्दाखेरि हाम्रो यो सामाजिक अध्ययनको उद्देश्य र महत्त्वलाई सम्झेर समेटेर लेख्दा नि हुन्छ है जस्तो लाग्छ।
हुन्छ त होइन, नागरिक अनि सामाजिक अध्ययनको एउटा उद्देश्य भनौँ अथवा एउटा महत्त्व या त औचित्य भनेकै एउटा देशमा चाहिँ लोकतान्त्रिक आचरणयुक्त असल नागरिक उत्पादन गर्ने भन्ने हो नि त। अनि असल नागरिक बन्नको लागि चाहिँ नागरिक शिक्षा चाहिने हो,
मैले ठ्याक्कै त्योसँग त्यो ऊहरू मिल्छ जस्तो लाग्यो कि त्यही सम्झेर लेख्नु।
त्योसँग रिलेटेड नै कुरा छ। ल अब अर्को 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 खण्डमा जाउँ हामी। अर्को खण्डले चाहिँ भनेको अर्को खण्डमा के छ त भने असल नागरिकका कर्तव्य चाहिँ के के हुन्? नैतिक कर्तव्य, नैतिक कर्तव्यभित्र आदर, सम्मान, स्नेह, सत्यको पक्षमा आवाज उठाउने, अन्यायको विरोध गर्ने कुरा भयो। नागरिक कर्तव्य राज्यलाई कर तिर्ने, मतदान गर्ने, कानुनको पालना गर्ने, देशको सेवा गर्ने। त्यस पछाडि
4 नम्बरको हो सर। अनि मैले चाहिँ यो नागरिकको कर्तव्य दुई प्रकारको हुन्छन्, अनि त्यसैलाई यसरी गरिदिएको।
ए योभन्दा अर्कोपट्टि चाहिँ छैन।
छैन, जम्मा 4 नम्बरको हो यो, दुई दुईवटा पोइन्टले मैले चाहिँ त्यो अब यसो आफूलाई पढ्ने बेलालाई पनि आँखा बढ्छ कि कपी भयो भने पल्टेला कि चार्टको रूपमा भनेर मात्र त्यसरी लेखेको।
ए अँ ठिक ठिक छ मिस, यो पनि तरिका। नत्र यसलाई चाहिँ सिधै नैतिक र कानुनी नछुट्याइकन डाइरेक्ट कर्तव्यहरू भनेर, नागरिक कर्तव्यहरू भनेर लेखिँदा पनि मिल्छ, चार पाँचवटा पोइन्ट बनाएर लेख्दा नि हुन्छ।
त्यही नै। अँ
अनि
मैले चाहिँ सजिलोको लागि आफूलाई सम्झिनलाई त्यसरी लेखाएको छ, हुन्छ कि हुँदैन।
ठिक छ ठिक छ। अनि हुन त यो कर्तव्यलाई चाहिँ खासमा चार भागमा बाँड्न पनि सकिन्छ।
त्यो चाहिँ के के छ भन्नुहुन्छ भने नि, यसलाई पनि म भोलि त्यो लेखाउने लेखाउँला।
नैतिक,
नैतिक कर्तव्य त्यो भनेको आदर्श सत्कार, मैत्री भाव होइन, अवहेलना नगर्ने, स्वच्छ पवित्र जीवन बिताउने आदि कुरा।
कानुन,
कानुनी कर्तव्य छ अर्को चाहिँ, त्यसमा संविधानको पालना गर्ने, कानुनको कार्यान्वयनमा सहयोग पुर्याउने होइन, अनि कानुनको सुधारमा सहयोग पुर्याउने आदि कुरा। अनि त्यसैभित्र फेरि सामाजिक कर्तव्य भनेर चाडपर्वहरूमा सहभागी हुने, मठ मन्दिरहरूको संरक्षण गर्ने,
सामाजिक कार्यक्रममा हुने, समाजमा अन्याय अत्याचार हुने, अन्याय
कुप्रथाहरूको विरोध गर्ने, त्यसलाई चाहिँ सामाजिक कर्तव्य भन्न पनि सकिन्छ। अनि फेरि छुट्टै नागरिक कर्तव्य भनेर नै पनि चाहिँ मतदान गर्ने होइन, के अरे आफ्नो मताधिकार प्रयोग गर्ने भनौँ,
असल नागरिकको भूमिका निर्वाह गर्ने,
कर तिर्ने, अनि शान्ति सुरक्षामा चाहिँ आफ्नो तर्फबाट योगदान पुर्याउने जस्ता कुरा भनेर त्यसलाई नागरिक कर्तव्य भन्न पनि सकिन्छ।
राष्ट्रिय सम्पत्ति।
यसरी असल नागरिकका चाहिँ चार कर्तव्य भनेर नैतिक, कानुनी, नागरिक र सामाजिक भनेर पनि लेख्न सकिन्छ है।
यो मैले कता कता बुकमा पनि देखेको थिएँ। अनि अलि धेरै कुरा चाहिँ यही नैतिक र कानुनीमै आउँछ, समाजको नैतिकतिर आइहाल्छ
ठिक छ, ठिक छ, यो पनि
र त्यसो गरेर त्यो पनि ठिक छ सर। कहिलेकाहीँ चारवटामा गर्नु भन्यो भने हजुरले भनेको जस्तो ठ्याक्कै याद हुन्छ नि त।
त्यसो गर्न सकिन्छ। अब यस पछाडि तपाईँले पठाउनु भएको सङ्घीय सरकार गठनका आधारहरू भनेको छ है। हाम्रो भनेपछि हाम्रो को चाहिँ को जानुभयो? स्वस्तिका अञ्जना मिस त हुनुहुन्छ, अञ्जली मिस चाहिँ जानुभएछ है, उहाँको नेटवर्कले काम गरेन।
को जानु नेट गयो कि?
अञ्जना मिस तपाईँ साथ यहाँ स्वस्तिका मिसको हेर्दै हुनुहुन्छ नि,
हजुर हजुर सर, हेर्दैछु सर।
यसो ध्यान दिएर हेर्नु, अनि त्यो के अरे स्क्रिनसट लिने गर्नु, अनि तपाईँको आफ्नोसँग कम्पेयर गर्ने, तपाईँको अहिले एकछिनमा हामी फेरि हेर्छौँ यो सकेपछि, त्यसो पनि गर्दै गर्नुपर्छ है।
हजुर हुन्छ सर, मेरो त कस्तो भइरहेछ, म राम्रो भइरहेको छ।
अब यो चाहिँ लेख्नु भएको छ कस्तो छ भने सङ्घीय सरकार गठनका आधारहरू। सङ्घीय सरकार गठनका आधारहरू भन्ने बित्तिकै हामीलाई प्रष्टै थाहा भइहाल्छ। मुख्य कुरा चाहिँ प्रधानमन्त्री कसरी नियुक्ति हुन्छ भन्ने कुरा मात्रैमा फोकस गर्नुपर्छ। त्यो सकेपछि त बढीमा 25 सदस्य मन्त्री परिषद बन्छ भन्ने सकिहाल्छ होइन। ल, कन्फ्युजन छ कि अञ्जना मिश्रा भनेर बताएको है, तपाईँले लेखेको हेरेको छैन। पहिलोमा लेख्नुभयो प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपति वा राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्छन्।
हजुर।
ल, यो कुरा ठिक छ, यही कुरा हो लेख्नुपर्ने। प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता, यति शब्दलाई याद गर्नु पर्यो है। अब अहिले त हामीले जुन स्रोतहरू प्रयोग गरे पनि पछिको लागि सम्झिराख्ने भनेको यही हो, बहुमत प्राप्त संसदीय दलको नेता। दोस्रो कुरा छ, कुनै दलको बहुमत नभएमा दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने हो, यो पनि ठिक छ। अब माथिको दुवै आधारमा सरकार बनेन भने चाहिँ संसदको सबभन्दा ठुलो दल होइन, यो संसदको सबभन्दा ठुलो दल यो सम्झिनु पर्यो। पहिलोमा बहुमत प्राप्त दलको संसदीय दलको नेता, दोस्रोमा दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्तमा समर्थन प्राप्त गर्ने संसदीय दलको नेता। अब भएन भने यो यसरी सबभन्दा ठुलो दलको, अब त्यो पनि भएन भने या त यसमा चाहिँ दुईटा विकल्प छ होइन, त्यो पनि भएन या त 30 दिनभित्र के अरे मा चाहिँ त्यो विश्वासको मत प्राप्त गर्न सकेन भने के लेख्नु भएको छ यहाँ भन्दाखेरि सरकार गठनका लागि चाहिँ बहुमत जुटाउन सक्ने जुनसुकै प्रतिनिधि पनि प्रधानमन्त्री नियुक्त हुन सक्छ। जुनसुकै आधारमा सरकार बने पनि 30 दिनभित्रमा चाहिँ संसदको विश्वासको मत लिनुपर्छ। यो कुरा ठिक छ। अझ यहाँ माथि त मैले मेटाउँछु है त, के पनि गर्दा के गरेको छ भन्दाखेरि चाहिँ खासमा चाहिँ यो तपाईँको सेकेन्ड लास्ट भन्दा माथिको बुँदामा माथिको दुवै आधारमा सरकार बन्न नसकेमा वा त्यो बनेकोले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसकेमा चाहिँ संसदको त्यहाँ भएमध्येको ठुलो दलको नेतालाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्न सकिन्छ। या त जुनसुकै दलको पनि प्रधानमन्त्री बन्न सक्छ।
अनि अन्तिममा के लेखियो त भन्दा ए एउटा कुरा छुटेछ नि त, एउटा कुरा छुटेछ।
अन्तिममा मैले 25 जना सदस्य सहित 25 जनाको चाहिँ हुन्छ भनेर त्यो चाहिँ लेखेको छैन रहेछ।
हो, त्यो कुरा छुटेछ, त्यो कुरा भएपछि त यो क्लियर भइहाल्छ।
त्यहाँ प्रधानमन्त्रीको अध्यक्षतामा 25 जना मन्त्रीको यसरी सरकार गठन हुन्छ भनेर त्यहीँ दुईटा शब्द।
यो चाहिँ बढीमा 25 सदस्यीय मन्त्री परिषदको गठन हुन्छ भन्ने कुरा चाहिँ राखिदिनु पर्छ। र जुनसुकैबाट भए पनि 30 दिनको बहुमत लिने त छँदैछ, के अरे विश्वासको मत लिने त छँदैछ। ल, यसमा त्यही कुरा राख्ने हो, अरू केही छैन। सङ्घीय सरकारको कार्यहरू के के हुन सक्छन् त भन्दा यो कार्य त पक्कै ठिकै छ। शान्ति सुरक्षा कायम गर्ने, दैनिक प्रशासनलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, बजेट तयार गर्ने, कार्यान्वयन गर्ने, वार्षिक विकास निर्माणका ठुल्ठुला परियोजनाहरू सञ्चालन गर्ने, राष्ट्रिय एकता भौगोलिक अखण्डताको संरक्षण गर्ने, अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्ने, सेना परिचालन गर्ने, कूटनीतिक वा अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्ने। लु, यो पनि यो ठिक छ। अब राज्य संरचनाको कुरा गर्नुभयो। राज्य संरचना चाहिँ 3 तहको हुन्छ भन्ने कुरा लेखिहाल्नु होला सबभन्दा माथि, होइन? छँदैछ के छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना 3 तहको छ, सङ्घ, प्रदेश र स्थानीय। यति भए सकिहाल्यो यो। अनि संरचनाका प्रमुख आधार प्रादेशिक स्वायत्तता, संरचना र पूर्वाधार, संविधान निर्माण। राज्य संरचना, सङ्घीय राज्यको संरचनाको प्रमुख आधार। यो सङ्घीय राज्य संरचनाको आधार यो कुरा केमा पो लेखेको छ मिस?
यो मैले त सर भेट्दै नभेटेर कहीँ भेटेको थिइनँ। अनि उसमा के अरे यो हेर्दै जाँदाखेरि ए संविधान निर्माण भनेर मलाई पनि यो अलिकति संविधान मात्र हुन्छ कि के हुन्छ, अहिले हजुरलाई त्यहाँ भएको जस्तो मलाई पनि यो लागेको छ। अनि दुईटा लेखे पनि पुग्थ्यो, यो क्वेसनले त दुईटा मागेको थियो। मैले यो क्लियर हुनलाई त्यो संविधान निर्माण पनि लेखिदिएको छ,
ए ल ठिक छ। अब
तर त्यसमा यो पनि छ छन चाहिँ।
ल ठिक छ, यसलाई एकछिन राखिराखेर अरू पनि सबै हेर्छु अनि म एकैचोटि भन्छु ल त्यसको बारेमा। अलिअलि धेरैवटा पनि लेख्न सकिन्छ।
हस् सर।
ठिक छ। अब क्रियाकलाप के गर्न सकिन्छ भनेको छ, अन्तर सम्बन्ध सम्बन्धी चित्र भिडियो प्रदर्शन गरेर छलफल गर्न सकिन्छ। अर्को कुरा समुदायमा
यो क्रियाकलाप चाहिँ मैले सर यो क्रियाकलाप चाहिँ मैले जाँचमा पनि यसै गरी लेख्ने हो, म आफैले यो आफ्नै सुरमा लेखाएको हो है सर।
ठिक छ। अब यसमा चाहिँ यस्तो खालको प्रश्न आउँदा चाहिँ तपाईँ त क्लियरै हुनुहुन्छ होला, अरू साथीहरू कस्तो हुनुहुन्छ? यसरी अन्तर सम्बन्ध कुनै पनि विषय जस्तो शिक्षण गर्ने क्रियाकलाप 5वटा क्रियाकलाप लेख्नुहोस्, 2टा लेख्नुहोस्, 3टा लेख्नुहोस्, जति लेख्नुहोस् भन्छ, त्यतिखेर चाहिँ पाठ्ययोजना भन्ने कुरा सम्झिराख्नु पर्दैन। पाठ्ययोजनामा चाहिँ ध्यान आकर्षण गर्ने कुरा आउँछ होइन, विषय प्रवेश गर्ने कुरा आउँछ, त्यस्ता कुराहरू आउँछन्। अब यहाँ चाहिँ त्यो क्रियाकलाप त्यो नगरिकन डाइरेक्ट के के क्रियाकलाप गर्न सकिन्छ भन्ने कुरा लेख्ने हो है। साथीहरूलाई मैले जानकारी गराइराखेको, तपाईँले त क्लियर भएर लेख्नुभयो। अर्को दोस्रोमा भयो आफ्नो समुदायमा सङ्घ, प्रदेश र स्थानीय तहले गरेका कार्यहरू के के छन् भनी प्रश्न गर्ने र जोडी बनाई छलफल गर्न लगाउने। जोडीमा छलफल गर्न सकिन्छ, ठिक छ। अनि 3 नम्बरमा लेख्नुभयो अन्तर सम्बन्ध उल्लेख गरेको चार्ट शैक्षणिक पार्टीमा टाँसी पालै पालो भन्न लगाउने। चार्ट प्रदर्शन गर्ने कुरा आयो, मल्टिमिडियाको प्रयोगको कुरा आयो, विद्यार्थीको सक्रियताको कुरा आयो। अब त्यस पछाडि 4 नम्बरमा सङ्घ, प्रदेश र स्थानीय तहको स्थानीय लेख्दाखेरि सधैँ नि लेख्दाखेरि चाहिँ त्यो दीर्घ बनाउने कोसिस गर्नु ल। स्थानीय भन्ने बित्तिकै दीर्घ भइहाल्छ।
सर अरू चाहिँ मिलेको छ।
इय प्रत्यय भनेको छ नि त अहिले। हजुर
अहिले त धेरै सुधार भएको छ है सर।
भएको छ अहिले, इय बनाउनु होला। अनि तहको अन्तर सम्बन्ध नहेरी कापीमा लेख्न लगाउने, औसत विद्यार्थी को कपी चेक गरी आवश्यक पृष्ठपोषण प्रदान गर्ने, धारणा स्पष्ट पारिदिने। यो चाहिँ यो पनि ठिकै छ, तर यो चाहिँ पाठ्य यो चाहिँ पाठ योजनाभित्र जाँदाखेरि अनि पाठ योजनामा गएर मूल्याङ्कनसँग समेत के अरे समेत हुने खालको जस्तो क्रियाकलाप देखिन्छ। यस्तो भन्दा पनि शिक्षक र विद्यार्थी सक्रिय हुने खालका क्रियाकलापहरू नै मात्रै राख्दा राम्रो यसमा चाहिँ। यस्तो खालको प्रश्नमा
यसमा ग्यालेरी वाक राख्ने हुन्छ त सर? ग्यालेरी वाक कोबाट अनि प्रत्येक विद्यार्थीलाई समूह विभाजन गरिदिने अनि समूहमा घुम्न लगाइदिने, उनीहरूले लेखेको कुरा थप्न, लेखेको कुरा अध्ययन गरेर थप।
चित्रकला सञ्चालन गर्ने भन्नुभयो। अब यसमा एउटा उपयुक्त कुरा अरू साथीहरूको भयो भने अहिले म भन्दाखेरि बताउँला, एउटा मात्रै भनिराख्छु अहिले चाहिँ।
हजुर।
एउटा उपयुक्त के हुन सक्छ भने सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धको बारेमा वक्तव्यको लागि ठिक छ। अब यस विषयमा स्रोतको उपयोग, सामुदायिक स्रोतको उपयोग भन्छ। सामुदायिक स्रोतको उपयोग गर्ने कुरामा चाहिँ अब स्थानीय क्षेत्रमा उपलब्ध हुन सक्ने सङ्घीय संसद या मन्त्री या त प्रदेशको संसद या सभामुख या केही होइन, स्थानीय तहका प्रमुख होइन, अब त्यस्ता जनप्रतिनिधिहरूलाई ल्याएर चाहिँ उनीहरूसँग वडा अध्यक्ष पनि हुनसक्छ।
वडा
छैन भने स्थानीय तहकै प्रमुखहरू, अझ या त त्यो पनि छैन भने राजनीतिक कर्मीहरू हुन सक्छन्, अलिकति राम्रो नेतृत्व गर्ने खालका त्यस्ता व्यक्तिहरूलाई ल्याएर
स्रोत शिक्षकलाई
छलफल गर्ने, अन्तर्क्रिया गर्ने, विद्यार्थीहरूसँग, विद्यार्थी, शिक्षक अनि त्यो स्रोत व्यक्ति, त्यस्ता व्यक्तिलाई चाहिँ सामाजिक स्रोतको उपयोग भन्छ होइन, स्रोत व्यक्तिहरूलाई ल्याएर छलफल गराउन सकिन्छ, अन्तर्क्रिया गर्न,
अन्तर्क्रिया गर्ने। भूमिका अभिनय गर्ने।
भूमिका अभिनयहरू पनि गर्न सकिन्छ। अझ त्यो छलफल, त्यो स्रोत व्यक्तिको उपयोग गर्ने कुरालाई चाहिँ नछुटाउनुहोस् यसमा,
हस् सर।
किनभने यो चाहिँ हामी आफूले छलफल गर्ने भन्दा त्यहीँ भएका व्यक्तिहरूसँग चाहिँ बढी ज्ञान हुन्छ, उनीहरूले चाहिँ प्रत्यक्ष भोगेका हुन्छन्, त्यसको उपयोग गर्नु राम्रो हुन्छ है। ल अब यसमा त्यो कुरा गर्नुहोस्,
सकिहाल्यो नि यो, त्यति त हो।
सकियोस्, योभन्दा अर्को छैन है, यति है। ल तपाईँको सबै भ्याइयो।
कति?
अब अर्को चरणमा अरू नै भ्याइने रहेछ। अब एउटा एकजना साथीको अलिकति भ्याइन्छ, यसलाई मैले स्टप गरेँ। अब कसको हेर्ने त भन्दाखेरि अञ्जना मिसले पनि पठाएको देखेँ, अञ्जली बहिनीले पनि पठाउनु भएको छ कि छैन? होला, पहिले अञ्जना
सर पठाएको छु। त्यो 2 नम्बरको चाहिँ मेरो मिस्टेक भएको छ जस्तो लाग्यो।
के छ, पहिले यहाँ अञ्जना मिसको हेरौँ है त। ए यसलाई चाहिँ यस्तो बनाउँदाखेरि अब पोर्ट्रेटमा राख्नु भएको हेर्न सहिलो हुन्थ्यो, ठिकै छ। यो ल्यान्डस्केपमा आएछ। एका योजना भनेको के हो भनेपछि यो हिजोको कुरा रहेछ। योजना चाहिँ आजको चाहिँ यहाँबाट हो है मिस। ए मैले सेयर गर्न बाँकी रहेछ, मैले मात्रै हेर्दै रहेछु। ल अहिले सेयर भइरहेको चाहिँ अञ्जना मिसको है। ल पोर्ट्रेट रहेछ। अब क्यामेरालाई घुमाएर कम्प्युटरलाई या मोबाइललाई चाहिँ यस्तो बनाएर हेर्नुहोस्। अब नागरिक हक अधिकार तथा कर्तव्यप्रति सचेत बनाउनका लागि दिइने शिक्षालाई नागरिक शिक्षा भनिन्छ भन्नुभयो है। यो कुरा ठिक छ। अनि समाजको राजनीतिक, आर्थिक, सामाजिक पक्ष लगायतका विषयमा नागरिकलाई ज्ञान दिने प्रक्रियालाई नागरिक शिक्षा भनिन्छ। ल अब तपाईँहरूको सक्रियता बढाउनको लागि यसो भन्नु पर्यो। अब यस शिक्षा प्रदान गर्नुको महत्त्व निम्नानुसार छ, निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्नुहुन्छ। तपाईँहरूलाई नै पढ्न लगाउनुपर्छ क्या हो? विद्यार्थीको आफ्नो अधिकार ठिकै छ, अर्को उसमा है, यसलाई चाहिँ सकिहाल्नु पहिले, थोरै मिनट छ।
अञ्जना दिदी।
आफ्नो हक अधिकार तथा कर्तव्यप्रति सचेत बनाउन, ठिक छ, नागरिक शिक्षाको कुरा त्यही हो। विद्यार्थीलाई समाजको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक पक्षको ज्ञान दिन, समाज तथा राष्ट्रलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्न, दक्ष जनशक्ति उत्पादन गर्न। नागरिक शिक्षा यो पनि ठिकै छ, यसले पनि हुनसक्छ। देशको लागि सक्षम नेतृत्व विकास गर्छ। स्थानीय स्रोत साधनको सन्तुलित र न्यायोचित वितरण र प्रयोग गर्न, विद्यार्थीलाई सामाजिकरणमा सहयोग पुर्याउन।
ठिकै छ यतिको कुरालाई। अब असल नागरिकका कर्तव्यहरू निम्नानुसार रहेका छन्। हक अधिकारप्रति सचेत रहने, राष्ट्रलाई चाहिएको बखत सहयोग गर्ने, देशमा कानुनी शासनको पालना गर्ने, देशमा असल राजनीतिक र आर्थिक विकासको निर्माण गर्ने। यहाँ चाहिँ कसो पो भन्नुभयो?
गाह्रो भयो यहाँ।
अन्तिम पोइन्टले त के पो भन, देशमा असल राजनीतिक र आर्थिक विकासको निर्माण गर्ने। यो पोइन्टलाई चाहिँ नराख्नु त मिस। नागरिकको कर्तव्य के के कर्तव्य गर्ने, के के पालना गर्ने भनेको भयो त।
हुन्छ हस् सर।
अनि यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ अर्कै कुरा भयो, यो चाहिँ हुँदैन।
ए
अरू चाहिँ ठिक।
यो अर्कै।
आफ्नो हक अधिकारप्रति सचेत रहने, नागरिक कर्तव्यमा हक अधिकारप्रति सचेत रहने पनि सामान्यतः ठिकै ठिकै हुनसक्छ, त्यो पनि कमजोर कमजोरै पोइन्ट भयो। देश र राष्ट्र, यो चाहिँ एकदम सबल पोइन्ट हो, यो चाहिँ ठिक छ पोइन्ट यो, होइन। अब अर्को कानुनी शासनको पालना गर्ने, कानुनको पालना गर्ने भन्ने कुरा पनि ठिक छ।
हजुर।
ल ठिक छ, मैले अहिले अन्तिम फेरि एकचोटि बताउँछु ल कर्तव्यको विषयमा।
यसमा।
अरू त ठिक छ, अरू पनि त नागरिक शिक्षा प्रदान गर्न सकिएमा देश राष्ट्रलाई विकासतर्फ अगाडि बढाउन सकिन्छ, त्यसैले विद्यालयमा नागरिक शिक्षा दिन आवश्यक हुन्छ। सर्ट सर्ट पोइन्ट मात्रै भन्नु पर्यो भने चाहिँ यसै छोटो पोइन्ट लेख्दा यसो गर्न सकिन्छ। संविधानको पालना गर्ने, संविधान तथा कानुनको पालना गर्ने, राज्यलाई कर तिर्ने, राज्यलाई चाहेको बेलामा सेवा गर्ने, राष्ट्रको सम्पत्ति अथवा राष्ट्रको सार्वजनिक सम्पत्तिहरूको सुरक्षा गर्ने, राष्ट्रियता, सार्वभौमिकता, अखण्डता को रक्षा गर्नको लागि चाहिँ सहयोग पुर्याउने हो, यस्तो कुरा हुनसक्छ।
सुरक्षा र संरक्षण गर्ने।
अझ यसलाई चाहिँ टुक्र्याएर नैतिक कर्तव्य, कानुनी कर्तव्य, सामाजिक कर्तव्य, नागरिक कर्तव्य भनेर बाँडिदियो भने झन् राम्रो हुन्छ।
हस् सर।
त्यो चाहिँ कसरी बाँड्ने तपाईँलाई कन्फ्युजन भयो भने ठिक छ, मैले अघि स्वस्तिका मिससँग त कुरा नै गरेको छु, भोलि म त्यसलाई नागरिक समाजहरू सँगसँगै त्यसलाई लेखाउने कोसिस गर्छु। यो लेख्नुभयो। अब सरकार गठन गर्ने आधारहरू चाहिँ के के हो त भन्दा यहाँ समय सकिन्छ, समय सकियो भने चाहिँ 10 मिनटको लागि क्वेसन तपाईँहरूको उसमा आउँछ है ल।
हजुर सर।
यो समय हुन्छ हेर्दै गरौँ। सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहमा छ संघीयता भनिन्छ। 3 तहका सरकार छन्। यसको आधार चाहिँ बहुमतको सरकार, संयुक्त सरकार, ठुलो दलको सरकार। अह ल यो भएन हो मिस।
खोइ अब के हो के सर, मलाई लेख्नै आएन, के हो के।
मलाई पनि सर थाहा छैन यो चाहिँ।
ल म अहिले भन्छु, यो चाहिँ म अहिले नै 10 मिनट पछाडि म खोलेर लेखाउँछु तपाईँलाई, चाहिँ लेखाउनै पर्ने भयो, कसैको मिलेन नि त।
थाहा हुनुपर्ने।
सर बरुभन्दा भनिदिनु, हामी लेख्छौँ। यो नआएको कुरा त तपाईँले भनिदियो पनि पछि फेरि लेख्नै आउँदैन कि।
ल अब सङ्घीय सरकारको
सर,
साँच्चै।
काम त लेखिहाल्नु भयो, ठिक छ काम।
यो हिजोको वेटिङको एउटा क्वेसनको एन्सर चाहिँ हजुरले लेखेरै दिनु है सर, त्यो चाहिँ।
ए हिजोको भनेको के पो थियो त्यो, ऊ होइन त के अरे बहुविषयक।
त्यो अँ
डिसिप्लिनर।
हो हो, त्यो चाहिँ सर लेखेर दिनु होला अलि हामीलाई त्यो अध्ययन गर्न पनि कसरी लेख्ने भने अध्ययन त गर्यो तर
ए हुन्छ हुन्छ, ल ल ल हुन्छ, तयारी गरिसकेको छु मैले।
अलि अर्ध ज्ञान। त्यो चाहिँ सरकै लेखाइ हेर्नुपर्छ।
ल ल हुन्छ, अहिलेलाई लेस देन 1 मिनट छ, अहिले बन्द भयो ल। म क्वेसन तपाईँलाई पठाइदिन्छु, 10 मिनटपछि भेट्ने।
हस् हस्।